कुनै पनि सरकारले कसका लागि काम गर्छ भनेर सोध्यो भने सबैको सिधा जवाफ हुन्छ आफ्नो देशका जनताका लागि। तर तपाईंलाई थाहा छ, बालेन सरकारले नेपाली जनताका लागि होइन, विदेशी डोनर एजेन्सीका लागि काम गरिरहेको छ। बालेन सरकारले सुकुमबासी बस्तीमा डोजर चलाउने काम सुकुमबासीका लागि नभई एशियाली विकास बैंक अर्थात् एडीबीका लागि गरिरहेको छ। सुकुमबासीको चिन्ता गरेर होइन, एडीबीको पैसाको लोभमा बालेनले सुकुमबासीमाथि डोजर चलाइरहेका छन्। नमस्कार साथीहरू, स्वागत छ। आजको स्टोरीमा सुकुमबासी हटाउन बालेन सरकार कसरी एडीबीको निर्देशन मान्दैछ भनेर बताउनेछु म तपाईहरूलाई। नेपालमा सन् 1969देखि एडीबी सक्रिय छ। डिसेम्बर 2024सम्मको तथ्याङ्क हेर्ने हो भने एडीबीले नेपालमा ऋण, अनुदान र प्राविधिक सहायता जस्ता अनेक नाममा 9.3 बिलियन अमेरिकी डलर खर्च गरिसकेको छ। अब तपाईँ भन्नुहोला, सुकुम्बासीसँग एडीबी कसरी जोडिन्छ? सन् 2010देखि एडीबीले नेपालमा Supporting Investment in Water Security in River Basins नामको कार्यक्रम सुरु गर्छ। एडीबीका अनुसार यो प्रोजेक्टको मुख्य काम रिभर बेसिन संरचना बनाउनका लागि सरकारवालाहरूसँग मिलेर योजना बनाउनु हो। यही कार्यक्रमको सब प्रोजेक्ट हो Bagmati River Basin Improvement Project अर्थात् BRBIP। यो BRBIP project जोडिन्छ सुकुम्बासीसँग। यो प्रोजेक्टका लागि 15 जुलाई 2025सम्म एडीबीले 114 मिलियन डलर खर्च गरिसकेको छ। सन् 2013मा सुरु भएको यो प्रोजेक्ट 2014देखि नेपालमा लागू भयो। यो प्रोजेक्ट अन्तर्गत एडीबीले बागमती नदी सफा गर्छु भन्यो। बागमती नदी कसरी सफा गर्ने भनेर एडीबीले केही योजना पनि बनायो। यसको पहिलो योजना थियो नदीको माथिल्लो भागमा पानी भण्डारण गर्ने। यसका लागि एडीबीले धाप ड्याम बनायो। यो ड्यामका लागि एडीबीले 51 करोड रुपैयाँ ऋण दिएको छ नेपाललाई। धाप ड्यामको पानी लगेर फेरि अर्को ड्याम बनाउने योजना छ एडीबीसँग। दोस्रो योजना थियो नदी किनाराको ब्युटिफिकेसन। पछिल्लो समय तपाईँले बागमती नदी किनारमा हराभरा रुख र केही साना पार्क देख्नुहुन्छ नि, ती सबै काम बागमती सफा गर्ने एडीबीको योजना अनुसार भएका हुन्। बागमती सफा बनाउने कामका लागि एडीबीले 78.8 मिलियन अमेरिकी डलर खर्च गर्नुपर्छ भन्यो। 78.8 मिलियन मध्ये 63 मिलियन एडीबीले र 15.8 मिलियन डलर नेपाल सरकारले लगानी गर्ने भए। एडीबीको सोसल मनिटरिङ रिपोर्ट अनुसार बागमती सफा बनाउने यो काम 6 वर्ष पहिले अर्थात् 2020 भित्रै सकिनुपर्ने थियो, तर काम सकिएन। किनभने एडीबीका अनुसार बागमती नदी किनारमा बसेका सुकुम्बासीले बागमती नदी फोहोर बनाएका थिए। ती बस्ती नहटाउँदासम्म बागमती सफा हुँदैन। एडीबीका अनुसार बागमती नदी फोहोर हुनुका 6वटा मुख्य कारण छन्, जसमध्ये एउटा महत्त्वपूर्ण कारण हो बागमती नदी किनारका सुकुम्बासी बस्ती। एडीबीको रिपोर्ट अनुसार नदी किनारका बस्तीहरूमध्ये बागमती नदीलाई सबैभन्दा धेरै फोहोर थापाथलीको सुकुम्बासी बस्तीले बनाएको छ। खासमा बागमती सफा बनाउने एडीबीको अभियानमा बाधक बनेका थिए काठमाडौँका विभिन्न नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू। सुकुम्बासी बस्तीले गर्दा बागमती सफा गर्ने एडीबीको प्रोजेक्टको म्याद बढ्दै गयो। प्रोजेक्टको म्याद थपिँदै जानु भनेको एडीबीका लागि अपमानजनक मात्रै होइन, उसको विश्वसनीयतामाथिकै प्रश्न हो। यसरी प्रोजेक्ट लम्बिँदै गएपछि लगानी पनि बढ्ने नै भयो। एडीबी जस्तो ठूलो संस्थाको काम यी जावा सुकुम्बासीले रोक्ने भनेर एडीबीले इगोमा लियो। यही कारण एडीबी जसरी पनि बागमती किनारका सुकुम्बासी बस्ती हटाउन चाहन्थ्यो। यसका लागि उसले सरकारलाई बारम्बार दबाब दिइरहेको थियो। बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदा पनि एडीबीले थापाथलीको सुकुम्बासी बस्ती हटाउन दबाब दिएको थियो। एडीबीको दबाब मानेरै बालेन शाह 2079 सालको मङ्सिर 12 गते डोजर लिएर सुकुम्बासी बस्ती पुगेका थिए। तर सुकुम्बासीले विरोध गरेपछि बालेनको डोजर सुकुम्बासीका छाप्रा नभत्काइकन फर्क्यो। एडीबीले आफ्नो सेफगार्ड पोलिसी स्टेटमेन्टमा सुकुम्बासीहरूलाई नदी किनारबाट हटाएपछि क्षतिपूर्ति दिने र बसोबासको व्यवस्था मिलाउने बाचा पनि गरेको छ। तर अहिले नदी किनारबाट उजाडिएका सुकुम्बासीले न त क्षतिपूर्ति पाएका छन्, न बस्ने ठाउँ पाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि नै बालेन शाहलाई थापाथलीको सुकुम्बासी बस्ती बिजाइरहेको थियो। उनलाई जसरी पनि त्यो सुकुम्बासी बस्ती हटाउनु थियो। त्यतिखेर उनले प्रयास पनि गरेका थिए, तर सकेनन्। प्रधानमन्त्री बनेपछि गृह मन्त्रालय समेत आफ्नै हातमा आएको बेला सुकुम्बासी हटाउने काम तत्काल गरिहाल्नुपर्छ भन्ने लाग्यो बालेनलाई। मेयर हुँदा बस्ती हटाउन नसकेको इगो थियो बालेनमा, अनि बालेनको त्यही इगो बुझेर एडीबीले बालेनलाई भन्यो, सुकुम्बासी बस्ती हट्ने बित्तिकै बागमती कञ्चन हुन्छ, सफा हुन्छ। खासमा बालेन शाहलाई गरिब पटक्कै मन पर्दैनन्। काठमाडौँको मेयर भएदेखि नै बालेनको एकमात्र एजेन्डा हो गरिब हटाउने। त्यही भएर त उनले फुटपाथमा सामान बेच्नेहरूलाई नगर प्रहरीको डन्डा लगाएर हटाए।
थापाथलीको सुकुम्बासी बस्ती बारम्बार सत्ताको निशानामा परेको छ। 2069 सालमा बाबुराम भट्टराई सुकुम्बासी बस्तीमा डोजर लिएर पुगेका थिए। उनले सुकुम्बासीलाई इचङ्गु नारायणमा बनाएको अपार्टमेन्टमा राख्ने बाचा गरेका थिए। 2071 सालमा इचङ्गु नारायणमा 224 परिवार बस्न मिल्ने अपार्टमेन्ट पनि बन्यो, तर त्यहाँ सुकुम्बासीलाई राखिएन। सुकुम्बासीहरू इचङ्गु नारायणको अपार्टमेन्टमा नबस्नुका दुईटा कारण थिए। पहिलो कारण थियो, सरकारले एउटा अपार्टमेन्टको 6 लाख रुपैयाँ मूल्य तोक्यो। 6 लाख रुपैयाँ तिरेर सरकारी अपार्टमेन्टमा बस्ने इच्छा देखाएनन् सुकुम्बासीले। दोस्रो कारण थियो इचङ्गु नारायणका स्थानीयको विरोध। आफ्नो क्षेत्रमा सुकुम्बासी राख्न पाइँदैन भनेर इचङ्गु नारायणका स्थानीयले नै विरोध गरेपछि सुकुम्बासीले अपार्टमेन्टमा बस्नै पाएनन्। गरिबको चमेली बोल्दिने कोही छैन भन्ने गीत गाउँदै 2079 सालमा बालेन शाह काठमाडौँ महानगरको मेयर भए। काठमाडौँको मेयर हुने बित्तिकै बालेन शाह नगर प्रहरी र डोजर लिएर सुकुम्बासी बस्तीमा पुगे। सुकुम्बासीले प्रतिरोध गरे। 21 जना नगर प्रहरी घाइते भएपछि बालेनको डोजर फर्कियो। 2082मा करिब 2/3 बहुमतसहित बालेन शाह प्रधानमन्त्री भए र यतिखेर उनीसँग नगर प्रहरी मात्र होइन, हतियारधारी सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरी छ। हतियारधारी सैनिकको घेराबन्दीबीच बालेन शाहले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाए। बालेन शाह कति उग्र भएका छन् भने उनले सर्वोच्च अदालतको आदेश पनि इग्नोर गरेका छन्। 2 वर्षअघि सर्वोच्च अदालतले खोला र नदी किनारका सुकुम्बासीहरूलाई विकल्प बिना जबरजस्ती नहटाउनु भनेर आदेश दिएको थियो। वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूको बसोबासको व्यवस्था मिलाएपछि मात्र उनीहरूलाई बस्तीबाट हटाउनु भनेको थियो सर्वोच्च अदालतले। तर बालेन सरकारले सुकुम्बासीको पहिचान गर्दै बसोबासको व्यवस्था मिलाउनुको सट्टा सेना र पुलिसको घेरा हालेर सुकुम्बासीमाथि डोजर चलायो। बालेनको यो डोजर कति घातक छ भने एकपछि अर्को गर्दै सुकुम्बासीहरूको ज्यान गइरहेको छ। बालेनको डोजर आतङ्क सहन नसकेपछि 18 वैशाखमा 61 वर्षे इन्द्रबहादुर राईले बागमतीमा हाम फालेर आफ्नो प्राण समाप्त गरे। बालेनको डोजरले दिएको मानसिक आघात सहन नसकेर 19 वर्षे रबिन तामाङले झुन्डिएर आफ्नो जीवन समाप्त पारे। बालेनको डोजर शासन कतिसम्म निर्दयी छ भने 70 वर्षे मीनाकुमारी बस्नेतको नागरिकता बालेनको डोजरले पुरिदियो र अब बालेन सरकारले उनीसँग सुकुम्बासी पहिचानका लागि नागरिकता माग्दैछ। काठमाडौँका विभिन्न ठाउँमा रहेका सुकुम्बासीहरूलाई जबरजस्ती उठाएर बागमती किनारको राधास्वामी सत्सङ्ग भवनमा लगेर राखिएको छ। लगातार परिरहेको झरीले त्यो भवनको भुइँ हिलाम्मे भएको छ। बालबालिका, महिला, वयोवृद्ध र सुत्केरी महिलाहरू त्यही हिलाम्मे भुइँमा प्लास्टिक ओछ्याएर बस्न बाध्य बनाइएका छन्। हिटलरको ग्यास च्याम्बर जस्तो शैलीमा बालेन सरकारले सुकुम्बासीहरूलाई यातना दिइरहेको छ। सुकुम्बासीहरूलाई लगेर राखिएको ठाउँमा पत्रकारलाई नो इन्ट्री गरिएको छ। कसै गरी पत्रकारहरू छिरिहालेमा पनि फोटो र भिडियो डिलिट गर्न लगाइँदैछ। सामाजिक सञ्जालमा सुकुम्बासीहरूले आफूलाई राखिएको होल्डिङ सेन्टरको दुर्दशा देखाउँदा सुकुम्बासीको मोबाइल खोसिएको छ। बालेन सरकारले आफ्नै नागरिकलाई अनागरिक बनाएको छ। आफ्नै देशभित्र सुकुम्बासीहरूलाई शरणार्थी बनाएको छ बालेन सरकारले। भन्नलाई त बालेन शाहले बर्खा आउन लागेको छ, नदी किनार जोखिमपूर्ण भएकाले तत्काल उद्धार गर्नु पर्यो भनेका छन्। तर खासमा बालेन शाहलाई सुकुम्बासी र बर्खाको चिन्ता होइन, उनलाई त एडीबीको पैसाको चिन्ता छ। तपाईँले बिर्सनु भएको छैन होला, 2082 सालको चैत 22 गते बालेन सरकारले डिजिटल ट्रान्सफर्मेसन गर्ने भन्दै एडीबीबाट 40 मिलियन अमेरिकी डलर ऋण लिएको छ। एडीबी नेपालको ठूला डोनर एजेन्सीमध्ये एउटा हो। सरकार बने लगत्तै एडीबीबाट ऋण लिएको भन्दै बालेन सरकारको आलोचना पनि भएको थियो। तर बालेनलाई यस्ता आलोचनाको बाल मतलब हुँदैन। एडीबीसँग ऋण लिएर देश चलाउनु छ भने एडीबीले भनेको मान्नै पर्छ र त्यही कारण बालेनले एडीबीको इच्छा पुरा गर्न सुकुम्बासी बस्ती हटाइदिए। एडीबीले सुकुम्बासीका कारण बागमती सुधार गर्ने आफ्नो योजना पुरा नभएको भन्दै सरकारलाई बारम्बार गुनासो गरेको थियो। महानगरमा हुँदादेखि नै सुकुम्बासीसँग इगो पालेर बसेका बालेनले पनि यही हो मौका ठानेर सुकुम्बासीको पहिचान, उनीहरूको व्यवस्थापन जस्ता कामहरू नगरिकनै डोजर आतङ्क फैलाए। गरिब हटाएर सहर सुन्दर बनाउने सपना देखेका बालेन शाहले सेना, प्रहरी, सशस्त्र र नगर प्रहरी लगाएर सुकुम्बासीमाथि सत्ताको तुजुक देखाए। राज्यको सम्पूर्ण तागत आफू विरुद्ध एकजुट भएपछि समाउने हाँगो र टेक्ने भुइँ नभएका सुकुम्बासी के नै पो गर्न सक्थे र? उनीहरू पीडा अपमानका आँसु पिउँदै चुपचाप बालेनको जङ्गी आदेश मान्न बाध्य भए। एडीबीको पैसाको लोभमा बालेन सरकारले आफ्नै देशका नागरिकमाथि डोजर चलायो।